हामीसँग आज हुनुहुन्छ काजीबा र दारीबा, एकदम फेमस। उहाँहरूलाई स्वागत छ एसटिसी मिडियामा।
धन्यवाद।
हजुरहरूको जोडी यो सधैँ मौलाको जोडी कहिले पनि चुट्टिनु हुन्न, यसको कारण के हो?
अब यो हाम्रो जोडी चाहिँ हजुरको बा बुढा नीलकण्ठमा बस्नुहुन्छ दारीबा, म गोठाटारमा बस्छु।
हजुर।
पशुपतिको ठ्याक्कै पशुपति पछाडि पशुपतिसँगै
पछाडि बुढा नीलकण्ठ भगवानको अलिकति माथि बा।
हजुर।
अब हाम्रो भेट भएको चाहिँ हाम्रा आदरणीय गुरु कृष्ण मल्ल सरको टेलिफिल्म।
हजुर।
टेलिफिल्म 2000 कति 41बाट आउने।
त्यो चाहिँ 43 थियो। 43।
हजुरको चाहिँ
हजुर, 43 हरिबाजे, हरिबाजेमा गुरुदेवको
ए हरिबाजेमा जब भेट भयो,
हजुर।
त्यो भेट भएको क्षणदेखि नै मैले आफ्नो अभिभावक पाए जस्तो महसुस भयो त्यति बेला मलाई।
हजुर।
त्यति बेलादेखिको सहयात्रा परमेश्वरको कृपाले, निर्माता डाइरेक्टरहरूको माया आशीर्वादले आजसम्म निरन्तरता भइ नै रहेको छ।
हजुर।
अहिले तपाईँले हाम्रो एउटा इन्टरभ्यू लिने यो ठाउँ, यो गागल फेदी,
हजुर। हजुर।
यहाँ अवसर मिलेको चाहिँ मेरा आदरणीय मित्र
हजुर।
गायक दिवाकर आचार्य र एकदमै आदरणीय नायिका कोमल ओलीले गाउनुभएको के भए गीतको बोल
हजुर। हजुर।
गगन पातैले
गगन पातैले इसारा गरेर बोलायो आँखाले भन्ने गीत।
आयो तिम्रो आँखै,
हजुर, तिम्रो आँखाले है भनेपछि हजुरहरूलाई पनि उहाँबाट गगन पातैले बोलायो।
सरी, यो ठाउँमा आजसम्म हाम्रो निरन्तरता छ।
हजुर। हजुर। हजुर।
मेरी बासैमा चाहिँ 903 भाग आइसक्यो,
आइसक्यो।
904 भागको सुटिङ भोलि छ, हसनटारमा हुन्छ, गौतम चोक भन्ने ठाउँ छ त्यहाँ।
ए हजुर। हजुर।
त्यो ठाउँमा हामी मेरी बासैको सुटिङ 904 भाग त्यहाँ गर्छौँ।
हजुर। हजुर।
अनि म चाहिँ त्यो सुटिङ सकेर बेलुका हाम्रा आदरणीय श्रद्धेय डाइरेक्टर कलाकार दिनेश डिसीज्यूसित चितलाङ सरी बुढेसकाल आयो है, अनि हजुरको मुङलान भन्ने फिल्म पहिला पनि खेले, हाम्रा स्वर्गवासी डाइरेक्टर
हजुर। हजुर।
शिवरे
शिव रेग्मी डाइरेक्टर साहबको मुङलानमा खेलेको थिएँ।
हजुर।
यो नयाँ मुङलानमा नि उहाँहरूले मलाई अनुबन्ध गर्नुभएको छ। श्रद्धेय डाइरेक्टर साहबसँगै म चितलाङ जान्छु बेलुका, दिउँसो मेरी भाषाको सुटिङ सक्छु, म उता लाग्छु बाहरूको उसमा।
भनेपछि धेरै व्यस्त हुनुहुन्छ दुवैजना होइन?
होइन, गुरुदेव व्यस्त हुनुहुन्छ।
हजुरहरूको आशीर्वादले
मैले पानी परिरहँदा हजुरलाई हातले पनि छेक्न नमिल्ने पानी दारी भिज्ने भयो हजुरको।
होइन, ठिक छ हजुर, ठिक छ।
ठिक छ,
यो इन्द्र भगवान्ले पनि हामीलाई यसरी नै कृपा
कृपा गर्नुभयो होइन त?
जय इन्द्र।
गरिरहनु भएको छ है।
हजुरहरूको एनर्जी यति धेरै छ कि जस्तो हामीमा पनि एनर्जी सकिसक्यो, अघि नाचिरहनु भएको थियो, यति एनर्जी कहाँबाट ल्याउनुहुन्छ हजुरहरू दुवैजनाले?
हजुर गुरुदेव।
यो हजुरहरूको माया आशीर्वाद हो। भगवान रूपी दर्शकहरूले साह्रै नै माया गर्नुहुन्छ, दारीबा भन्नुहुन्छ, काजीबा भनेर सानो नानीहरूदेखि लिएर ठुलो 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 हजुरबा हजुरआमाले पनि काजी भनिदिनुहुन्छ।
हजुरहरू दुवैजनालाई दारीबा र काजीबा बा पछाडि लगाउँदाखेरि कतिको खुसी लाग्छ?
अब त्यो सम्पत्ति नै त्यही हो हजुर, हामीले कमाएको।
हजुरहरूसँग भेटेँ, यति मिठो कुरा हुन पाएँ। हजुरको दारी मौलाउँदै जाओस्, काम सँगसँगै हजुरको दारीले नै चिन्नुहुन्छ, त्यही भएर धेरै राम्रो दारी रहेछ, अगाडिबाट हेर्न पाएँ, खुसी लाग्यो।
अब हजुरले दारी चाहिँ अब योभन्दा पछि हेर्न पाउनुहुन्न।
काजी हजुर किन?
हाम्रा श्रद्धेय निर्माता कलाकार डाइरेक्टर अशोक शर्माजीको फिल्ममा यो दारी चिटिक्क काट्नुपर्ने छ।
ओहो, त्यतिखेर हामी पक्का भेट्नेछौँ त्यो दारीको
दर्शकसित नि हामी माफी मागेर दारी चाहिँ अब होइन 4-5 महिनापछि त आइहाल्छ, त्यो फिल्म वैशाखभरिमा सकिन्छ, अनि त दारी फेरि आयो।
फाल्न पर्ने भयो नि त। ए हजुर, हजुरहरूको जोडी सधैँ यस्तो रहोस्, काम गर्नुभएको कामहरूमा धेरै धेरै प्रगति मिलोस्। हजुरहरूको आशीर्वाद हामीलाई चाहिन्छ, आशीर्वाद सधैँ मिलिरहोस्, सधैँ भेट हुन पाइयोस्। धेरै धेरै धन्यवाद।
जय होस्, जय होस् हजुर।